जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Better बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Wars Coffee House.
Jagashakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
KC Travel and Tours.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता विष्णु रिजाल हुन्छ। विष्णु रिजालजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको पार्टीको महाधिवेशनमा मारामार छ, महाभारत छ, नेतृत्वमा किन यस्तो भयो भन्नुहोस् त? सर्वसम्मत नेतृत्व चयन गर्न किन सक्नु भएन? एमाले फेरि किन चुकिरहेको छ भन्नुहोस्, मलाई बताउनुहोस्, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
हामीले मङ्सिर 13 गते देशैभरि प्रतिनिधि चयन गरेका छौँ। लगभग लगभग हाम्रो सबै प्रतिनिधिहरूको विवरणहरू केन्द्रीय कार्यालयमा आउने क्रम जारी छ। स्वाभाविक ढङ्गले महाधिवेशन हुने बित्तिकै नेतृत्वको बारेमा प्रश्न उठ्छ। अझ हामीले विधान महाधिवेशनबाट नीतिगत कुराहरू टुङ्ग्याएको हुनाले सिधै नेतृत्व चयनमा मात्रै हाम्रो महाधिवेशन केन्द्रित हुनेछ। हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले यही कुरा केही दिन अगाडि सार्वजनिक रूपमा भन्दा यसलाई गलत ढङ्गले अपव्याख्या पनि गरियो र महाधिवेशनमा नेताहरूको बिचमा चर्चा परिचर्चा हुनु, म पार्टीलाई अझ राम्रो बनाउँछु, योग्य बनाउँछु, म पार्टीलाई एकताबद्ध बनाउँछु, दरिलो बनाउँछु, विश्वासिलो बनाउँछु भनेर चर्चा परिचर्चा हुने कुरालाई चाहिँ हामीले मारामारको अर्थमा
मारामार भयो नि त, कतिपय प्रतिनिधि छनौटमा भएन।
हेर्नुहोस्, देशभर नेकपा एमाले 6.5 लाख सदस्य छन्, देशभर 6.5 लाख सदस्य छन् ऋषिजी।
देशभरि कुटाकुट भएन कतिपय ठाउँमा,
त्यसमध्ये एकाध ठाउँमा काहीँ घटना दुर्भाग्यवश भयो भने यसलाई हामीले आम घटनाको रूपमा लिन हुन्न, एउटा विशिष्ट घटनाको रूपमा लिनुपर्छ र यसलाई अतिरञ्जित नगरिकन के कारणले ती अन्तर्विरोधहरू आए भनेर त्यसलाई समाधान गर्नुपर्छ। हाम्रो पार्टी एउटा लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने, जनवादी केन्द्रीयतामा चल्ने र महाधिवेशनको बेला कार्यकर्ताको प्रजातान्त्रिक अधिकारलाई जहिले पनि शिरोधार्य गर्ने पार्टी हो। त्यसले गर्दा कहिलेकाहीँ जनवादको अधिकतम प्रयोग हुँदाखेरि उत्पन्न हुन सक्ने अराजकतालाई हामीले त्यति बढाइ चढाइ रूपमा प्रस्तुत गर्नुहुन्न जस्तो लाग्छ।
होइन, तपाईँकै पार्टीभित्र नेतृत्व चयनलाई लिएर अब रस्साकसी छ, केपी शर्मा ओली भर्सेस ईश्वर पोखरेल, यसपल्ट कसले बाजी मार्छ, अध्यक्ष को भन्छ ठ्याक्कै भन्नुहोस्।
हजुर, मलाई त्यस्तो रस्साकसी जस्तो पनि लाग्दैन। हाम्रो पार्टीका नेता, हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले यसचोटि पार्टी अध्यक्षमा निरन्तरता दिने कुरा गर्नुभएको छ। उहाँले भन्दा पनि आम कार्यकर्ता र हाम्रो चाहिँ नेतृत्व पङ्क्ति, मूल नेतृत्व पङ्क्तिले त्यो कुरा अगाडि सारेको छ र साथै पार्टीको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि आफू त्यो पदको लागि योग्य छु भनेर दावी गर्नुभएको छ। म उहाँको दावीलाई पनि अस्वाभाविक, एकदमै हुनै नहुने कुरा, कुनै चाहिँ ठुलो सत्यानाश हुन थाल्यो भन्ने अर्थमा लिन्न। पार्टीमा धेरै लामो समय योगदान दिनुभएको, नेतृत्वमा रहनुभएको नेताहरूको बिचमा योग्य नेताहरू हुनुहुन्छ र उहाँहरूको बिचबाट योग्यतम नेतृत्व छान्ने कुरा त हाम्रा लागि अवसर हो।
होइन, योग्य नेता हुनुहुन्छ तर जनताले विश्वास गर्दैनन् क्या। कार्यकर्ताले पनि यतिखेर केपी शर्मा ओलीलाई के भनेका छन् भन्दा तपाईँ नेतृत्व छोड्नुहोस्, नेतृत्व छोड्नुहोस्, नयाँ पुस्तालाई दिनुहोस्, युवालाई दिनुहोस् अथवा नेतृत्व हस्तान्तरण गर्नुहोस्।
बाहिर ऋषिजी, मसँग तपाईँले नेकपा एमालेको कुरा सोध्नुहुन्छ भने नेकपा एमालेको पङ्क्तिमा त्यस्तो छैन। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले हाम्रो पार्टीको 10औं केन्द्रीय कमिटीको बैठकमा प्रष्टसँग भन्नुभएको छ, म महाधिवेशनमा जान्छु, कार्यकर्ताले राखिदिएको स्थानमा म बस्छु। यदि कार्यकर्ताले मलाई तपाईँ अब हाम्रो नेतृत्व गर्नु पर्दैन भन्यो भने म खुरुक्क घरमा गएर चाहिँ बस्छु र फेरि यहाँ आएर छेउमा बसेर अनिर्वाचित दोस्रो वरीयताको नेता भनेर भागबन्डाको माग गर्दिनँ, म त्यस्तो मान्छे होइन भन्नुभएको छ। र उहाँले नेकपा एमालेको नेतृत्व गर्नुपर्छ भन्ने नेकपा एमालेभित्र आम रूपमा चाहिँ अपेक्षा छ, आम रूपमा माग छ।
तपाईँहरूको पुस्ता किन निकममा भएको? तपाईँहरू नेतृत्व गर्न सक्नुहुन्न विष्णुजी?
हेर्नुहोस्, यसलाई ऋषि
केपी शर्मा ओली जस्तो व्यक्तिलाई कति दुःख दिनुहुन्छ, बुढो हड्डी होइन, उहाँलाई कति दुःख दिनुहुन्छ क्या?
होइन ऋषिजी, निरपेक्ष सुन्नुहोस् न ऋषिजी, धेरै भावुक नहुनुहोस् न, पहिला मेरो कुरा सुन्नुहोस्, मेरो पख्नुहोस् न, अलि धेरै भावुक हुनुभयो कि तपाईँ।
युवाहरू आउनुहोस् अब त।
कस्तो नेतृत्व निर्माण चाहिँ रातारात हुँदैन। हामी चाहिँ कुनै आकस्मिकतामा विश्वास गर्दैनौँ। हामी कुनै पनि वस्तुको कार्यकारण सम्बन्धले एउटा चाहिँ परिस्थितिको विकास हुन्छ भन्ने कुरामा विश्वास गर्छौँ। त्यस कारणले नेतृत्व विकास हुने कुरा त स्वाभाविक कुरा हो नि। जस्तो कुनै पनि राजनीतिक पार्टीमा लाग्ने नेता कार्यकर्ताको अपेक्षा म देशको प्रधानमन्त्री बनौँ, म पार्टीको अध्यक्ष बनौँ भन्ने हुन्छ। कुनै पनि कक्षामा एउटा पढ्ने विद्यार्थीको म क्लास फर्स्ट हुँ, म स्कुल फर्स्ट हुँ भन्ने नै अपेक्षा हुन्छ नि। तर सबैजना त स्कुल फर्स्ट हुँदैन, क्लास फर्स्ट त हुँदैन, एक ब्याचमा एकजना हुन्छ। अहिले हाम्रो पार्टीको नेता केपी ओली हुनुहुन्छ, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। उहाँको नेतृत्वमा नेकपा एमालेको पङ्क्तिले आफूलाई सुरक्षित महसुस गरेको छ, आफूलाई सहज महसुस गरेको छ भने बाहिर कसले के भन्छ भन्ने आधारमा नेकपा एमाले प्रभावित हुँदैन।
तर आज जनताको जनमत हेर्नु पर्दैन? जनताले कति प्रश्न गरेका छन् तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई?
हामी नेकपा एमाले मात्रै यस्तो पार्टी हो, नेकपा एमाले मात्रै, ऋषिजी मलाई विनम्रतापूर्वक केही कुरा राख्न दिनुहोस्, नेकपा एमाले मात्रै यस्तो पार्टी हो भदौ 23 र 24 को उपद्रवपछि देशव्यापी रूपमा कुनै पार्टीले प्रदर्शन गरेको छ भने नेकपा एमाले प्रदर्शन गरेको छ।
उहाँले नेतृत्व छोड्नुपर्छ भन्ने जनमत छैन बाहिर?
हामीले के अरे कार्तिकको 22 गते देशका 6300 वडाहरूमै प्रदर्शन गऱ्यौँ, 25 गते हामीले 753वटै पालिकामा प्रदर्शन गऱ्यौँ, 29 गते हामीले देशका 77 जिल्लामा प्रदर्शन गऱ्यौँ र 6 गते काठमाडौँमा विशाल प्रदर्शन गऱ्यौँ। अब मङ्सिर 27 गते पार्टीको महाधिवेशनको उद्घाटन सत्र हामी जुन भक्तपुरको सल्लाहगारीमा गर्दैछौँ, हेर्नुहोला जनता कसको पक्षमा छन्, केपी ओलीको पछाडि कार्यकर्ता नेता जनता छन् कि छैनन्, म तपाईँलाई 27 गते कुर्नका लागि अनुरोध गर्छु।
होइन, जनता कसको पक्षमा छन्, जनताले हेर्छन्, जनता जान्न चाहन्छन्। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँकै पार्टीभित्र आज ईश्वर पोखरेलले टक्कर दिनुभएको छ उहाँलाई,
त्यसलाई हामीले स्वागत गर्नुपर्छ, त्यो कुरालाई हामीले सहज ढङ्गले लिनुपर्छ। एउटा लोकतान्त्रिक पार्टीभित्र कुनै नेताले म प्रतिस्पर्धा गर्छु, म अझ योग्य रूपमा चाहिँ प्रस्तुत हुन्छु भनेर आफूलाई प्रस्तुत गर्छ भने त्यसमा आकाश खस्ने कुरा के छ? हामी के अरे महाधिवेशनमा जान्छौँ, हामीले भनेका छौँ यो महाधिवेशन नेतृत्व चयनका लागि हुने हो। नेतृत्व चयनमा कार्यकर्ताले चाहिँ ईश्वर कमरेडलाई नै विश्वास गरेछन् भने के उहाँ कुनै अर्को पार्टीको नेता हो र? हामीले ईश्वर कमरेडलाई अध्यक्ष नमान्ने, उहाँलाई नेता नमान्नुपर्ने के कारण छ? तर अहिलेसम्मको अवस्था हेर्दाखेरि हाम्रो पार्टीको नेतृत्वमा केपी शर्मा ओलीको निरन्तरताको माहौल देखिन्छ।
तर इतिहास साक्षी छ। हेर्नुहोस् है, नेपालको कम्युनिस्टहरू कसरी फुटे, नेपाल कम्युनिस्ट पार्टीदेखि अहिलेसम्मको इतिहास हेर्दाखेरि केपी शर्मा ओलीले एमाले धेरै पटक फुटाउनु भयो, त्यो कुरा मान्नुहुन्छ तपाईँ? 54 सालमा एमाले फुट्यो, वामदेव गौतमले पार्टी फुटाउनु भयो, त्यतिखेर पनि महाकाली सन्धि पास गर्दाखेरि सुन्नुहोस् है, अनि माधव कुमार नेपालले पार्टी फुटाउनु भयो, त्यतिखेर पनि केपी शर्मा ओलीकै कारणले।
होइन, हेर्नुहोस्, यस सुन्नुहोस्, पहिलो कुरा ऋषि म सच्याउँछु, अलिकति सच्याउँछु। होइन, यो भन्नु, उहाँ मुख्य नेता हुनु।
इतिहास साक्षी छ। र अहिले एउटा भाष्य खडा भइराखेको छ, मुराम खनालले त हिजो जनता जान्न चाहन्छन् कार्यक्रम पोस्टरमा भन्नुभएको छ, अब एमाले फुट्छ 11औं महाधिवेशनपछि। फेरि
अब हेर्नुहोस्, उहाँ चाहिँ
विष्णुजी,
म कुनै व्यक्तिको नाम लिएर आलोचना गर्न चाहन्न, तर जो जो मित्रहरूले हाम्रो पार्टीको बारेमा टिप्पणी गर्नुहुन्छ उहाँहरू स्वयंको पृष्ठभूमिले उहाँहरूको इतिहास बताउँदैन र उहाँहरूले कतिवटा पार्टी फुटाल्नुभयो, कतिवटा ठाउँमा चार्नुभयो भन्ने तपाईँले हेर्नुभएको छैन र? त्यस्तो व्यक्तिहरूले हाम्रो बारेमा गरेको भविष्यवाणीको प्रक्षेपणको बारेमा हामीले चर्चा बहस गर्नुपर्छ र? नेकपा एमालेलाई एकताबद्ध बनाएर लैजाने, एउटा लोकतान्त्रिक विधिबाट सञ्चालन गर्ने प्रतिबद्धता त हाम्रो नेतृत्वले सामूहिक रूपमा गरेको छ, पटक पटक गरेको छ। हाम्रो पार्टी अध्यक्षले अस्ति लोगो सार्वजनिक गर्ने कार्यक्रममा पनि त्यो कुरा स्पष्ट पार्नुभएको छ। हाम्रो पार्टीको वरिष्ठ नेता ईश्वर पोखरेलले बारम्बार भन्नुभएको छ, यसलाई एउटा चाहिँ हामीले स्वस्थ प्रतिस्पर्धाको रूपमा लिनुपर्छ, हारजितलाई सामान्य खेलको नियमको रूपमा लिनुपर्छ। त्यसलाई चाहिँ भोलि म पार्टीको अध्यक्ष भएँ भने पार्टी चलाउँछु, अध्यक्ष हुन सकिनँ भने म पार्टीको सङ्गठित सदस्य भएर बसेर म उदाहरण देखाउँछु भनिरहनु भएको छ भने कुनै बाहिरिया मान्छेले कुनै चाहिँ बजारिया प्रतिक्रियाको आधारमा हामी किन उत्तेजित हुने?
11औं महाधिवेशनपछि के एमाले फुट्दैन?
यो काल्पनिक र यो अस्वाभाविक प्रश्न नै उचित छैन।
नेतृत्व चयनमा अस्वस्थ प्रतिस्पर्धा भयो भने
अस्वस्थ हुँदैन। अस्वस्थ किन हुँदैन भन्दाखेरि अस्वस्थ कसरी हुन्छ? निर्वाचनमा हामीले महाधिवेशन प्रतिनिधि चयन गरेका छौँ, कतिपय ठाउँमा सर्वसम्मतिका आधारमा भएको छ, कतिपय ठाउँमा लोकतान्त्रिक अभ्यासका आधारमा भएको छ। छिटफुट एक दुई ठाउँमा देखिएका घटनाहरूलाई हामीले, मैले अघि पनि भने, आम रूपमा लिनुहुन्न र दुवै नेताले उहाँहरूले भनिरहनु भएको छ हामी स्वस्थतापूर्वक, हामी मित्रतापूर्वक, हामी कमरेडली भावनाका साथ प्रतिस्पर्धामा जान्छौँ, जे परिणाम आउँछ त्यो स्वीकार गर्छौँ भनेपछि कहाँबाट यो नेकपा एमाले फुट्ने कुरा आयो? त्यसो भए त कुनै पार्टीको महाधिवेशन गर्नु भएन।
ईश्वर पोखरेलले पार्टी नफुटाइकन यदि चुनाव हार्नुभयो भने चुप लाएर बस्नु होला?
होइन, यो त कस्तो भन्दाखेरि खेलको नियममा खेलमा जाने, खेल खेल्ने, खेल हारेपछि नियम परिवर्तन गर्न त पाइँदैन नि ऋषि। अहिले त हामी के परिकल्पना नगरौँ भन्दाखेरि अहिले नेताहरूको बिचमा चाहिँ अस्वस्थ हुन्छ, वारपार हुन्छ, यो पनि नगरौँ न।
होइन, मनमुटाव त बढिसक्यो नि विष्णुजी।
त्यसो भए निर्वाचन नगरौँ नि त, सर्वसम्मत गरौँ भन्दा केपी ओलीले निरङ्कुशता लाद्यो भन्ने, केपी ओलीले कसैलाई उठ्न दिएन भन्ने, अनि निर्वाचन हुँदा पार्टी फुट्छ भन्ने गर्ने के त ऋषि हामीले? केपी ओलीले चाहिँ दशौं राष्ट्रिय महाधिवेशनमा सर्वसम्मत गरौँ भनेर चाहिँ सौरामा कति धेरै कोसिस गर्नुभएको थियो। म तपाईँको आज यो कार्यक्रम मार्फत एउटा कुरा स्पष्ट पार्न चाहन्छु। दशौं महाधिवेशनको अध्यक्ष मण्डलमा केपी शर्मा ओलीको नेतृत्वमा 11 जना नेताहरू अघिल्लो पङ्क्तिमा हुनुहुन्थ्यो। पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा हामी बहस नोट कमिटीमा 7 जना नेताहरू पछाडि थियौँ। मैले भीम रावल र केपी शर्मा ओलीको बिचमा अन्तिम क्षणमा भएको संवाद सुन्न पाएको छु। म आज पहिलोचोटि तपाईँहरूको टेलिभिजन मार्फत भन्न चाहन्छु, त्यसमा चाहिँ त्यो बेलाको हाम्रो पार्टीको सङ्गठन विभागको प्रमुख विष्णु पौडेलले एउटा सूची प्रिन्ट गरेर दिनुभएको थियो अध्यक्षलाई। त्यसमा चाहिँ अगाडि पद मात्र लेखेको थियो, अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव भन्ने पद थियो, खाली थियो। अध्यक्षले कलम निकाल्नुभयो र भीम रावललाई उहाँले भन्नुभयो, राहुलजी मिलेर जाउँ, तपाईँ उपाध्यक्ष बस्नुहोस्। भीम रावलले के जवाब दिनुभयो? दुईवटा कुरा भन्नुभएको छ। एउटा, म अगाडि बढिसकेँ कमरेड भन्नुभयो, अर्को धेरै ढिलो भइसक्यो कमरेड भन्नुभयो। अध्यक्षले भन्नुभयो कसरी अगाडि बढ्नुभयो, कसरी ढिलो भयो, भर्खर मनोनयनको प्रक्रिया सुरु हुँदैछ। म दोहोऱ्याइ तेहोऱ्याइ एउटै कुरा मान्छेलाई कर गर्ने मान्छे होइन, म तपाईँलाई दोहोऱ्याएर भन्छु, तपाईँ बस्नुहोस् उपाध्यक्ष, माहौल के छ देख्नुभएको छ, मिलेर जाउँ। बरु तपाईँ मञ्चमा जानुहोस्, केपी ओलीले चाहिँ मलाई उठ्न दिएन, मलाई चाहिँ उपाध्यक्ष बस भनेर कर गर्यो, एक घन्टा तपाईँ बोल्नुहोस्, मिलेर जाउँ भन्दाखेरि हाम्रो राहुल कमरेडले म अगाडि बढिसकेँ कमरेड, धेरै ढिलो भइसक्यो, फेरि यही कुरा दोहोऱ्याउनु भयो र उहाँले अध्यक्षमा उम्मेदवारी दिनुभयो। निर्वाचन भयो, परिणाम लगभग लगभग जाहेर नै थियो। मैले भन्न खोजेको त्यो होइन, मैले भन्न खोजेको त्यो होइन।
भीम रावलको कुरा गरेर भीम रावल बनाउन खोज्दै हुनुहुन्छ ईश्वर पोखरेललाई।
मैले भन्न खोजेको के छ भन्दाखेरि त्यो बेला सहमति गरौँ भन्नुभएको थियो नि त अध्यक्षले, सहमति सफल भएन, सहमति सफल नभए त चुनाव भयो, सहमति गरौँ भन्दा पनि सफल भएन भने चुनाव हुन्छ। अहिले त फेरि निर्वाचनमै जाउँ भनेर नेताहरूले भनिरहनु भएको छ भने यसलाई हामीले कुनै हाउगुजीको रूपमा लिन भएन। निर्वाचनलाई एउटा लोकतान्त्रिक,
त्यसमा ईश्वर पोखरेल एमालेमा फेरि पनि भीम रावल बन्दै हुनुहुन्छ।
ईश्वर पोखरेल नै भन्नुहुन्छ, उहाँ ईश्वर पोखरेल हो, उहाँ ईश्वर पोखरेल हो, उहाँ ईश्वर पोखरेल हो।
तपाईँको आशय त्यही आयो नि त, केपी शर्मा ओलीको अगाडि केही लाग्दैन ईश्वर पोखरेलको।
कोकेको स्थापनाको 6 महिनादेखि ईश्वर कमरेड नेतृत्वमा हुनुहुन्छ, नेकपा मालेको संस्थापक हो, नेकपा एमालेको संस्थापक हो। हाम्रो पार्टीका सबै च्यानल, महासचिव मात्र होइन, तपाईँ केन्द्रीय कमिटीको सदस्य, स्थायी कमिटीको सदस्य, पार्टीको महासचिव, पार्टीको वरिष्ठ उपाध्यक्ष, त्यो तहको एउटा वरिष्ठतम नेताले चाहिँ निर्वाचनबाट आउने परिणामलाई पचाउन सक्नुहुन्न, त्यो केही मूल्याङ्कन नगरेर उहाँ चुनावमा उभिनु भएको छ, त्यो गलत कुरा
दुईपटक महासचिव बनेको मान्छे, वरिष्ठ उपाध्यक्ष बनेको मान्छे अहिले। तर तपाईँले छोड्दा भए हुन्थ्यो होला, अध्यक्ष बना भए के हुन्थ्यो त?
होइन। उहाँले नै हाम्रो अध्यक्षलाई चाहिँ स्वीकार गरेर उहाँले नै प्रस्ताव गरेर बनाउनु भएको नि त अध्यक्ष। अहिले अध्यक्षले म हुन्छु भन्नुभएको छ, कार्यकर्ताले हुन्छु भन्नुभएको छ भने यसलाई अर्को पाटोबाट पनि हेर्न सकिन्छ नि।
अनि केपी शर्मा ओली अहिले किन आवश्यक पर्यो एमाले अध्यक्षमा फेरि तेस्रो कार्यकाल किन?
किन आवश्यक पर्यो होइन? पहिलो कुरा त कार्यकर्ताको विश्वास छ केपी ओलीप्रति, दोस्रो कुरा केपी ओली स्वयंको एउटा दृढ इच्छा शक्ति छ, तेस्रो कुरा जे आरोप लगाएर केपी ओलीलाई अहिले सत्ताच्युत गर्न खोजियो, सत्ताच्युत गरियो र जसरी बदनाम गर्न खोजिएको छ, त्यस कारणले पनि पार्टी पङ्क्ति उहाँको पछाडि उभिनुपर्ने आवश्यकता छ।
होइन, जेनजी आन्दोलनपछि केपी शर्मा ओलीमाथि आक्रमण त भएको छ चौतर्फी, पार्टीभित्रैबाट पार्टी बाहिरबाट। र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले के भन्नु भन्दाखेरि जेनजी आन्दोलन दमन गर्ने केपी शर्मा ओली नै हो, उहाँले किटान गर्नुभएको छ है। र उहाँले भन्नुभएको छ जिम्मेवारी लिनै पर्छ केपी शर्मा ओलीले, उहाँ भाग्न मिल्दैन, उहाँलाई बयान लिनुपर्छ, आयोगले बोलाएर कारबाही गर्नुपर्छ, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ।
केपी शर्मा ओली अत्यन्त जिम्मेवार भएरै देशमा थप जनधनको क्षति नहोस् भनेर प्रधानमन्त्रीबाट राजीनामा दिनुभएको हो। केपी शर्मा ओलीले चाहिँ बल प्रयोग गर्ने, सेना परिचालन गर्ने अथवा अर्को कुनै एउटा एक्सट्रिममा जाने स्थिति भएको भए देशमा अझ ठुलो रक्तपात पनि हुन सक्थ्यो। त्यसले गर्दा उहाँले जिम्मेवारी लिनु भएन, त्यो उहाँ त्यसको लागि जिम्मेवार नै होइन, म पनि यो भन्दिनँ, उहाँ जिम्मेवार हो, तर कुन हदसम्मको जिम्मेवार हो केपी शर्मा ओली र कुन हदसम्म यसमा घुसपैठ भएको छ र अरू तत्त्वहरू जिम्मेवार छन् भन्ने कुरा हामीले छुट्याउनुपर्छ। यसको राजनीतिक जवाबदेहिता केपी शर्मा ओलीकै हुन्छ, म पनि भन्छु, अहिले तपाईँको कार्यक्रम मार्फत भन्छु, म पार्टीको केन्द्रीय कमिटीको सदस्य हुँ। यो जुन घटना आयो त्यसको राजनीतिक जिम्मेवारी हाम्रो पार्टीको अध्यक्षले लिनुभएको छ, लिएरै उहाँले चाहिँ मार्ग प्रशस्त गर्नुभएको छ। अब यसमा चाहिँ तपाईँले फौजदारी अभियोग लाउने, तपाईँले चाहिँ नि मान्छे अभियोग लगाउने
गौरव कार्यक्रम आयोगमा गएर उहाँले बयान दिनुपर्छ, स्पष्ट रूपमा भन्नुभएको छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जिम्मेवारी लिनुपर्छ, गोली चलायो कसले उहाँले भन्नुभएको छ।
असम्भव, असम्भव। केपी शर्मा ओलीले चाहिँ के अरे राइफल हानेर चाहिँ नि मान्छेको हत्या भएको हो। हरेक प्रधानमन्त्रीले चाहिँ कोही मान्छे देशमा चाहिँ मर्यो कर्यो पुलिसको गोलीबाट मर्यो भने हरेक प्रधानमन्त्री हुने हो।
19 जना होनहार युवा विद्यार्थीमाथि कसले गोली चलायो?
76 जना मान्छे मरेछ, 19 जना मारिनुभयो, अत्यन्त दुःखद छ, उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली छ, परिवारप्रति संवेदना छ।
होइन, मैले त 23 गते कुरा गरेको छु,
19 भन्दा बाँकी जुन छ त्यो 19 भन्दा बाँकी मान्छे 76 जना कसले मार्यो? त्यसो भए कसले जिम्मा लिन्छ त्यो?
तर जेनजी आन्दोलनमाथि दमन हो नि, 23 गते विद्यार्थीहरूमाथि गोली प्रहार भयो नि, त्यसको जिम्मेवारी लिनु पर्दैन तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले?
हेर्नुहोस्, तपाईँले यसको कुनै पनि प्रश्नको चाहिँ तपाईँले यस नोमा मात्र जवाब मागेर हुँदैन। त्यसको तपाईँले अलिकति पृष्ठभूमिमा हेर्नुभयो भने जेनजी भन्ने हाम्रो चाहिँ भाइ बहिनीहरूले के को लागि अनुमति लिएका थिए, कहाँसम्म आएका थिए, त्यहाँ नकाब लगाएका मान्छे, त्यहाँ वाकीटकी बोकेका मान्छे, त्यहाँ चाहिँ कालो पोसाक लगाएका मान्छे कहाँबाट आए? त्यहाँ 12 बजे जेनजीहरूले चाहिँ आन्दोलन फिर्ता लिएको होइन, वक्तव्य आएको छैन उहाँहरूको। माइतीघरदेखि के अरे त्यो गेटसम्म चाहिँ हाम्रो प्रदर्शन थियो, बिजुली बजारसँग, अब हामी फर्क्यौँ भनेर 12 बजे वक्तव्य लिएको होइन। त्यसमा त उहाँहरूको नियन्त्रणमै छैन त। यो त जेनजीको नाममा गरिएको उपद्रव हो, राष्ट्रका विरुद्ध गरिएको अपराध हो, राष्ट्रमाथि गरिएको आक्रमण हो ऋषि। यो कुनै जेनजी आन्दोलन होइन। जेनजीको आन्दोलन उहाँहरूले चाहिँ सामाजिक सञ्जालको सुचारू सञ्चालनको उहाँले कुरा गर्नुभएको थियो, उहाँहरूले चाहिँ नि भ्रष्टाचारको निर्मूलनको कुरा गर्नुभएको थियो। त्यो हदसम्म एउटा शान्तिपूर्ण भद्र रूपमा चाहिँ उहाँहरूले प्रदर्शन गर्ने कुरामा केही पनि आपत्ति थिएन। तर त्यसपछि त्यो जेनजी आन्दोलनको नाममा जे जे काम गरियो त्यसमा यो जेनजी भाइ बहिनीहरूलाई हामीले दुःख दिनुपर्ने, गाली गर्नुपर्ने केही पनि कारण छैन। त्यहाँ यो राष्ट्रका विरोधीहरू, नेपाल आमाका विरोधीहरूले त्यो हरकत गरेका हुन्।
आज तपाईँले जनतालाई भन्नुपर्छ है विष्णुजी, किन भन्दाखेरि तत्कालीन प्रधानमन्त्रीको कमी कमजोरी छ भनेर तपाईँले भन्नुभयो,
होइन, मैले मेरो भाषामा भन्नु दिनुहोस्, राजनीतिक रूपमा राजनीतिक नेतृत्व जिम्मेवार हुन्छ होइन, राजनीतिक रूपमा राजनीतिक नेतृत्व जिम्मेवार हुन्छ।
उहाँले जिम्मेवारी लिनुपर्छ।
त्यो भनेको चाहिँ उहाँले चाहिँ मार्ग प्रशस्त गर्नुभयो, राष्ट्रपतिज्यूलाई चाहिँ संविधान सम्मत कदम चाल।
मैले 23 गतेको कुरा गरेको, 23 गतेको विद्यार्थीमाथिको गोली प्रहारको कुरा गरेको,
म भन्छु नि, मैले त्यसको राजनीतिक जिम्मेवारी चाहिँ प्रधानमन्त्रीले लिएरै उहाँले मार्ग प्रशस्त गर्नुभयो र सामान्य राष्ट्रपतिज्यूलाई चाहिँ निकासका लागि संविधान सम्मत कदम चाल्नको लागि सिफारिस पनि गर्नुभएको छ। यही हो राजनीतिक जिम्मेवारी भनेको।
तर गुरु अधिकारको आयोगले उहाँलाई बयान लिन सक्दैन,
कल्पना नगरे हुन्छ, असम्भव कुरा हो त्यो, असम्भव कुरा हो,
असम्भव। आयोगले चाह्यो भने उहाँलाई बोलाएर सिंहदरबारमा छ नि बयान लिन सक्दैन।
असम्भव, असम्भव कुरा, असम्भव कुरा, असम्भव। त्यो चाहिँ नि कल्पना नगरे हुन्छ त्यो कुरा।
संवैधानिक आयोग हो गैर अधिकारको आयोग।
कुनै संवैधानिक आयोग होइन, पूर्वाग्रहपूर्ण आयोग हो त्यो। हिजो चाहिँ के अरे साई आयोग भनेको थियो नि, एकचोटि तपाईँले सुन्नुभएको थियो, भक्तबहादुर कोइराला भन्ने नाम सुन्नुभएको थियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, तत्कालीन उप प्रधानमन्त्री प्रकाशमान सिंहलाई बोलाएर बयान लिएको थियो, थुन्ने आदेश दिएको थियो। त्यसको हालत के भयो पछि? यसरी चाहिँ के अरे कानुनको बरखिलाफ गरेर, कानुनको अपव्याख्या गरेर कुनै एउटा चाहिँ नि अवकाशप्राप्त व्यक्तिलाई ल्याएर बुख्याचा बनाएर चाहिँ नेताहरूमाथि, दलमाथि, बहुदलीय व्यवस्थामाथि, यो लोकतन्त्रमाथि चाहिँ आक्रमण गर्छौँ भन्ने कसैले सोचेको भने त्यो असम्भव छ।
मलाई के बताउनुहोस् भन्दा तपाईँले असम्भव भनिरहनु भएको छ, देशमा धेरै किसिमको समस्याहरू छ। सुन्नुहोस् है, आजको दिनमा दलका नेताहरू चुकेको हो, दलहरू असफल भएकै हो। अब मलाई तपाईँले प्रष्ट रूपमा भन्नुभयो जनतालाई, विद्यादेवी भण्डारीको भनाइ के छ, केपी शर्मा ओलीले एमालेको अध्यक्ष नबनिकन अब विश्राम लिनुपर्छ।
त्यो भनाइ हामीले सुन्यौँ, उहाँहरूले त रिक्वेस्ट पनि गर्नुभएको थियो, उहाँले पार्टी संस्था नवीकरण गरेर आफै नेतृत्वमा आउन पनि चाहना राख्नुभएको थियो, त्यो अनुकूलता मिलेन। सम्माननीय पूर्व राष्ट्रपतिज्यूलाई आफ्नै मर्यादामा बस्नुहोस्, त्यो नै उपयुक्त हुन्छ भन्ने हाम्रो पार्टीको केन्द्रीय कमिटीले निर्णय गर्यो। अब यसपछि उहाँमा उत्पन्न भएको आक्रोश भनौँ अथवा उहाँमा त्यसले पारेको प्रभावको कारणले सम्माननीय पूर्व राष्ट्रपतिज्यूले अभिव्यक्ति दिएको हुनसक्छ। तर अहिले उहाँ पार्टीको राजनीतिमा हुनुहुन्न, उहाँ पार्टीको राजनीतिभन्दा माथि हुनुहुन्छ, देशको 7 वर्ष नेतृत्व गरिसकेको व्यक्तित्व हुनुहुन्छ। उहाँ जतिको सम्मानित व्यक्तित्वले गरेको टिप्पणीमाथि अहिले मलाई प्रतिटिप्पणी गर्न इच्छा छैन।
विद्यादेवी भण्डारी एमालेको राजनीतिमा आएर सक्रिय भएर भोलि अध्यक्ष बन्न सक्नुहुन्न, त्यो सम्भावना छैन।
अब अहिले त्यो च्याप्टर क्लोज भयो ऋषिजी। अहिले हामी महाधिवेशनमा केन्द्रित छौँ। अहिले हामी अब 27 गतेदेखि
है, पार्टीले चाह्यो भने असम्भव छ, महाधिवेशनमा उहाँले छ नि भाग लिन पाउनुहुन्न,
होइन, अब पार्टी सदस्य नै नभएपछि त महाधिवेशनमा भाग लिने कुरा भएन नि त।
केन्द्रीय समितिले निर्णय गर्न सक्दैन, त्यो सम्भव छैन।
अब सक्दैन ऋषि, किनभने यो दिनदिनै त्यही एजेन्डा हुने कुरा पनि हुँदैन होइन। हामीले एउटा एजेन्डा बनाएर त्यसमा छलफल गरेर त्यसमा चाहिँ निर्णयमा पुगिसक्यौँ। निर्णय कति उचित अनुचित त्यसको आलोचना प्रतिआलोचना पनि भएको छ, आफ्नो ठाउँमा छ। तर हाम्रो पार्टीको त्यो संस्थागत निर्णय हो। संस्थागत निर्णय भइसकेको कुरा हामी सबै पार्टीका सदस्यहरूले चाहिँ शिरोधार्य गर्नुपर्छ र उहाँले पनि त्यो कुरा चाहिँ आत्मसात गरिसक्नु भएको छ। त्यसले गर्दा चाहिँ खाटा बसेको घाउ पटक पटक कोट्याएर फेरि त्यही कुरा ल्याएर चाहिँ हामीले बहस गर्नु उचित नहोला।
तर आजको दिनमा छ नि एमाले पार्टी अझै सच्चिन सुध्रिन चाहेन, नेतृत्व साँच्चीकै परिवर्तन गर्न चाहेन।
अब यो होइन, यो चाहिँ अरूले भनेर हुँदैन ऋषि। हामीले के महसुस गर्छौँ, हामी त सबभन्दा धेरै जनताको प्रति त हामीले गर्छौँ ऋषि।
जनताले भनिरहेको छन् कि जनता सबभन्दा ठुलो जनता हो।
हामी यो देशको सबभन्दा ठुलो पार्टी हौँ, हामी चाहिँ जनताको रोजाइको पहिलो पार्टी हौँ। हामीलाई जनताको डर छैन र?
तर आज त कुनै पनि पार्टी छैन, ठुलो पार्टी छैन, क्षमता विघटन भइसक्यो।
हामीलाई जनतामा जानु छैन र? ठिक छ, ठिक छ। एउटा कुनै तथ्यलाई अर्को तथ्यले काट्नुपर्छ ऋषिजी। त्यो अर्को तथ्यले काट्यो भने अर्को निर्वाचनपछि हामीले त्यो अवस्था हासिल गरेनौँ भने दुर्भाग्यवश हामी त्यो कुरा स्वीकार पनि गरौँला। तर अर्को कुनै पार्टी हामीभन्दा ठुलो पार्टी छैन अहिले नेपालमा। यो भनेर मैले कुनै तपाईँलाई दम्बका साथ घमण्डका साथ भनेको छैन, मैले गौरवका साथ भन्छु, नेकपा एमाले हर क्षण जनताप्रति संवेदनशील छ, उत्तरदायी छ। जनताले के भन्लान्, कसरी जनताको बहुमत प्राप्त गर्ने भन्ने कुरामा दत्तचित्त छ। त्यो पार्टीले आफ्नो नेतृत्व कस्तो बनाउने भन्ने कुरा सुविचारित ढङ्गले निर्णय गर्छ।
त्यसो भए आज तपाईँले क्लियर कट आफ्नो कुरा राख्नुहोस् है त। अब एमाले नेतृत्व परिवर्तनमा गएन, केपी शर्मा ओलीकै विकल्प एमाले खोजेन,
यो महाधिवेशन जाँदैन ऋषि। योचोटि केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमाले अगाडि बढ्छ।
चुनावमा पनि केपी शर्मा ओली नै नेतृत्व गर्नुहुन्छ।
पक्कै पनि उहाँको नेतृत्वमा जान्छौँ हामी, उहाँको नेतृत्वमा जान्छौँ।
चुनावमा जनताले मान्छन्,
किनभने किन होइन, नमान्नुपर्ने कारण के छ ऋषि?
नेतृत्व परिवर्तन आजको आवश्यकता होइन भने युवाहरूले भनेका छन् नि जेनजीहरूले।
होइन, यस्तो कुरा हुन्छ नि ऋषिजी, हाम्रो पार्टीमा युवाहरूको पनि उपस्थिति हुन्छ। अहिले हामीले नयाँ व्यवस्था एउटा के गर्यौँ भन्दाखेरि हरेक निर्वाचन क्षेत्र 165 निर्वाचन क्षेत्रबाट एकजना चाहिँ अन्डर 40 को युवा अनिवार्य आउन त 2-3 जना आउँछन्, हाम्रो स्वतः आउँछन्, तर हामीले उहाँहरूलाई कानुनी रूपमै त्यो प्रावधान गरेका छौँ। हामी हाम्रो पार्टीको केन्द्रमा पनि युवाहरूको सहभागितालाई बढाउँछौँ र यो फेरि युवाले नेतृत्व गर्ने भनेको मलाई आज मन लाग्यो त्यहाँ अध्यक्षको कुर्सी खाली छ भनेर कुदेर गएर मैले नेतृत्व गर्ने होइन नि ऋषिजी, मलाई महासचिव हुन मन लाग्यो भनेर मैले गएर गर्न मिल्दैन नि। हामीले त्यो परिपक्वता हासिल गरेर त्यो अनुभवी र परिपक्व नेतृत्वको उहाँहरूको चाहिँ अभिभावकत्वमा नेतृत्व विकास गर्ने हो। यो कुनै मिराकल हुने, यो कुनै चाहिँ पपुलिजममा आधारित पार्टी त होइन नि, यो त विचारधारामा सिद्धान्तमा आधारित एउटा सुविचारित सङ्गठनात्मक प्रणाली भएको पार्टी हो। त्यो सङ्गठनात्मक श्रृङ्खलालाई हामीले चाहिँ पालना गर्दै जानुपर्छ।
मलाई आज छ नि जनताले के भनेका छन् भन्दाखेरि तीन दलका तीनजना नेताले बिदा लिनुपर्छ, विश्राम लिनुपर्छ देशको राजनीतिबाट। शेरबहादुर देउवा विश्राम लिँदै हुनुहुन्छ, उहाँले नेतृत्व हस्तान्तरण गर्दै हुनुहुन्छ। अब केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरण गर्न तयार हुनु भएन, प्रचण्ड पनि तयार हुनु भएन। उहाँहरूलाई कति लोभ क्या पदको।
यो त परीक्षण गरौँला नि ऋषिजी। नेपाली कङ्ग्रेसको विधानको प्रावधान के थियो? नेपाली कङ्ग्रेसभित्र चाहिँ मेरो विचारमा विश्वको सबभन्दा लामो बैठक मध्येको एउटा होला। असोज 28 गतेदेखि चलेको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक चलिरहेको भन्ने सुन्छु मैले, होइन? त्यो लेभल, त्यो तहको अन्यलता, अनिश्चयता,
49 दिनपछि सहमति भयो, महाधिवेशनको मिति तोक्यो 49 दिनपछि।
ल भन्नुहोस् न, 49 दिनमा त महाधिवेशन सकिन्थ्यो ऋषिजी। हामीले त 49 दिनभित्र महाधिवेशन सक्दैछौँ त, अनि हाम्रो पार्टी अलोकतान्त्रिक हुन्छ? हामीले त हामीले केपी ओलीले त खुला चुनौती दिनुभयो नि त। मेरो बारेमा प्रश्न छ भने, मेरो बारेमा पार्टी पङ्क्ति असन्तुष्ट छ भने म परीक्षण हुनुको लागि तयार छु। केपी शर्मा ओलीको 13 महिना पदावधि बाँकी थियो। जति बेला हामीले यो निर्णय गऱ्यौँ 13 महिना चाहिँ हाम्रो कार्यकाल बाँकी थियो केन्द्रीय कमिटीको। तर हामीले 13 महिना अगाडि नै केपी शर्मा ओली नै त्यस्तो नेता हो जसले प्रस्ताव गर्नुभयो, म माथि प्रश्न छन् भने, म माथि साथीहरूको आशंका छ भने, अविश्वास छ भने म परीक्षण हुन तयार छु। र उहाँले थप यो पनि भन्नुभएको छ, त्यसरी मैले बिदा पाएँ भने म थपक्क गएर घरमा बस्छु, म आएर चाहिँ च्याके थाप्दिनँ। योभन्दा ठुलो लोकतान्त्रिक अभ्यास तर हाम्रो विधान
यदि चुनाव हार्नु भयो अध्यक्ष चुनाव हार्नु भने केपी शर्मा ओलीले अब कुनै पनि पदमा बसेर एमाले भित्र राजनीति गर्नुहुन्न।
बिल्कुल बस्नुहुन्न। उहाँले भन्नुभएको छ, मलाई उहाँको let me quote, उहाँले भन्नु के भएको छ भने विधानमा चाहिँ के थियो भन्दा हाम्रो चाहिँ तत्कालको निवर्तमान अध्यक्ष चाहिँ वरिष्ठ नेता हुने र उसको मर्यादाक्रम दोस्रो हुने भन्ने थियो। केपी शर्मा ओलीको प्रस्तावमै हामीले चाहिँ भदौको 20 देखि 22 गतेसम्म भएको विधान अधिवेशनबाट त्यो प्रावधान नै हटाइदियौँ। भनेको अब त्यो स्थिति रहँदैन उहाँले भन्नुभएको छ। र मैले कार्यकर्ताको विश्वास प्राप्त गर्न सकिनँ, कार्यकर्ताले मलाई बिदा दिए भने म थपक्क घरमा बस्छु भन्नुभएको छ उहाँले,
यसपटक कार्यकर्ताले उहाँलाई सहयोग गरेन, मतदान गरेन, महाधिवेशन प्रतिनिधिहरूले हरायो भने उहाँ चुप लाएर घरमा गएर बस्नुहुन्छ।
बस्नुहुन्छ।
तपाईँलाई विश्वास छ महाधिवेशन प्रतिनिधि हराउँछन् कि जिताउँछन्?
मैले त अघि पनि तपाईँलाई भनेँ नि, म त केपी शर्मा ओली अहिले मसँग छ, किन तथ्याङ्क नहुनु?
तपाईँ तथ्याङ्क होला नि त, कति प्रतिशत मत पाउनुहुन्छ उहाँले?
म अहिले अङ्कमा तपाईँलाई होइन, अङ्कमा भन्न सक्दिनँ, होइन, यस्तो राजनीतिमा यस्तो हुँदैन कि राजनीतिमा कस्तो कस्तो कुरा गर्नुहुन्छ।
ठ्याक्कै अङ्कमै कुरा गरौँ आज, अङ्कमै जाउँ विशेष होइन, अङ्क गणितको महत्त्वपूर्ण भूमिका हुन्छ राजनीतिमा,
अहिले त म कार्यकर्ताको सार्वभौम अधिकारमाथि म धावा बोल्न चाहन्न। अहिले मेरो कन्भिक्सनको कुरा गर्नुहुन्छ भने केपी शर्मा ओलीलाई नेकपा एमालेको नेतृत्वमा निरन्तरताको लागि कुनै समस्या छैन, कुनै समस्या छैन।
कुनै समस्या छैन।
कार्यकर्ताको चाहिँ अत्याधिक समर्थन छ। महाधिवेशन प्रतिनिधिहरू जसरी तलबाट आउनुभएको छ, केन्द्रीय यो बाहिर भन्न दिनुहोस् न तपाईँ त, किनभने अब हाम्रो त 27, 28, 29 3 दिन अधिवेशन हो, हामी इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गर्ने हो।
नेट टु नेट छ अरे यसपटक,
29 गते त हाम्रो रिजल्ट नै आइहाल्छ नि। भनेपछि आज 16 गते भइसक्यो, के छ त 10-12 दिनपछि फेरि आएर पनि त यो अन्तर्वार्ता रिवाइन्ड गरेर हेरौँला नि, केही समस्यै छैन। म समस्यै देख्दिनँ।
त्यसो 80% के 40% के 60% कति प्रतिशतको कुरा गर्दा कि 90 कि 95 ठ्याक्कै भन्नुहोस् न।
म प्रतिशतमा जान्न म ऋषिजी अत्याधिक ढङ्गले कार्यकर्ताको समर्थन केपी ओलीलाई छ। केपी ओलीलाई एउटा चुनौती छ कि उहाँसँग भएका सबै नेताहरूलाई, उहाँको पछाडि रहेका सबै नेताहरूलाई कसरी व्यवस्थित गरेर लैजाने, कसरी व्यवस्थापन गरेर लैजाने, बढीभन्दा बढी नेताहरूलाई चाहिँ कसरी चाहिँ सन्तुष्ट पारेर लैजाने भन्ने एउटा चुनौती छ। उहाँलाई नेतृत्वको निरन्तरताको कुनै चुनौती छैन।
महासचिवमा को त फेरि पनि
अब अहिले त अरूको बारेमा म भन्न सक्दिनँ ऋषि, किनभने अब अध्यक्षको रूपमा केपी शर्मा ओली निर्विवाद नै जस्तो हुनुहुन्छ उम्मेदवारको हिसाबमा। अब हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि आफ्नो दाबी प्रस्तुत गर्नुभएको छ। बाँकी कुनै पनि पदमा कुनै नेताले सार्वजनिक रूपमा मैले भनेको सुनेको छैन।
उपाध्यक्षमा 3 जना,
हाम्रो विधानले चाहिँ 15 जना पदाधिकारीको व्यवस्था गरेको छ। एकजना अध्यक्ष, 3 जना उपाध्यक्ष, एकजना महासचिव, 3 जना उपमहासचिव र 7 जना सचिव। अहिले विद्यमान व्यवस्था 19 जनाको थियो। 19 जना मध्ये एकजना सचिव टोपबहादुर रायमाझी पद निलम्बन छ। 18 जना नेताहरू अहिले हाम्रो क्रियाशील हुनुहुन्छ, नेतृत्वमा हुनुहुन्छ। त्यसलाई घटाएर अहिले हामीले 15मा ल्याएका छौँ। अब केही नयाँ इन्ट्री पनि हुन्छ त्यहाँ, केही पुरानो नेताहरू बिदा पनि हुनुहुन्छ। यसरी चाहिँ नयाँ पुरानोको संयोजनबाट हाम्रो नेतृत्व बन्छ।
युवाहरू आउँछन् सचिवमा, महासचिवमा।
हाम्रो त तपाईँहरूले एउटा तथ्यमा चाहिँ ध्यान दिनुभएको छैन कि जति बेला 2071 सालमा 11 वर्ष अगाडि चाहिँ योगेश भट्टराई, गोकर्ण विष्ट, छविलाल विश्वकर्माहरू पार्टीको नेतृत्वमा आउनुभयो, सचिव हुनुभयो, त्योभन्दा कति युवा होला मूल पार्टीको नेतृत्वमा? उहाँहरू त तपाईँको 40-41 वर्षमा आउनुभयो।
म त भन्छु तपाईँहरू आउनु पर्यो क्या युवाहरू।
सदस्यताको लागि धन्यवाद छ ऋषिजी, हामी पनि आउँछौँ, केही छैन होइन।
सूर्य थापा आउनु पर्यो सचिवमा, महेश बस्नेतलाई ल्याउनुहोस् बरु,
अहिले म यहाँ कसैको नाम लिन चाहन्न, एक एक मान्छे हामी योग्य छौँ, हाम्रा साथीहरू योग्य हुनुहुन्छ।
नयाँ अनुहार ल्याउनुहोस् न,
तपाईँले योग्य देखेरै साथीहरूलाई चाहिँ भन्नुभएको होला सदस्यतापूर्वक। मेरो भनाइ के छ,
सुवाङ नेवाङलाई ल्याउनुहोस् सचिवमा,
अब नाममा नजानु न, नाममा त हामी जाउँला, कसले इच्छा व्यक्त गर्छ कसले गर्दैन, त्यहाँ कार्यकर्ताले पत्याउनु पर्यो, कार्यकर्ताले पत्याउनु पनि पर्यो नि।
महेश बर्तौलालाई सचिव बनाउनुहोस्, युवाहरूलाई बनाउनुहोस्,
मलाई अध्यक्ष हुनु मन छ अरे एमालेको, मलाई महासचिव हुनु मन छ अरे।
सुनिता बराललाई सचिव बनाउनुहोस्, युवाहरूलाई ल्याउनुहोस् क्या पार्टीमा,
अब म मेरा कुनै पनि मित्रहरूको नाम नलिनुहोस् न मेरो अगाडि, मैले किनभने मेरो त सबै कलिगहरू हो, मैले नबनाउनु पर्ने, मैले बनाएर हुने नबनाएर नहुने ठाउँ कहाँ छ र यहाँ? त्यसले गर्दा यो कसैको पनि यो नाम लिएर यस्तो गर्न उचित हुँदैन। कसले इच्छा ल भन्नुहोस् पहिला, त्यसो भए को कोलाई बनाउने भन्नुहोस्, म टिपेर जान्छु आज, म लिएर भन्छु हाम्रो अध्यक्ष केपी शर्मा ओलीलाई, ऋषि धमलाजीले भन्नुभएको छ फलानु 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 मान्छेलाई चाहिँ सचिव बनाउनु पर्यो भनेर भन्छु।
रामकुमारी झाँक्रीलाई बनाउनुहोस् सचिव, किसान श्रेष्ठलाई बनाउनुहोस्।
ल भन्नुहोस् न, नाममा नजाउने ऋषिजी, अहिले जो पनि हुनसक्छ, इच्छा जाहेर गर्नु पर्यो, लड्नु पर्यो, फिल्ड खुला छ त, दौड्नका लागि सबै स्वतन्त्र छन् नि, कसैको खुट्टा बाँधेको छैन नि।
अब तपाईँहरू चुनावमा जाने होइन, निर्वाचनमा भाग लिने,
पहिला हामी हाम्रो पार्टीको महाधिवेशन गर्छौँ ऋषिजी, हाम्रो पार्टीको महाधिवेशन सम्पन्न गर्छौँ। हामीले केही सैद्धान्तिक विषयहरू अगाडि सारेका छौँ, ती विषयहरू सम्बोधन नभइकन नेपालमा चुनाव होला भन्ने हामीलाई विश्वास छैन।
के के विषयवस्तु तपाईँले अगाडि सार्नु भएको छ? चुनाव हुनको लागि के के हुनुपर्छ?
पहिलो कुरा त संविधान जसरी मिचिएको छ त्यसलाई चाहिँ हामीले सच्याउनुपर्छ।
किन सच्याउनु,
संसद विघटनको व्यवस्थै छैन संविधानमा, अन्तरिम सरकारको व्यवस्थै छैन संविधानमा, र संसद पुनर्स्थापना हुनुपर्छ।
किन छैन? केपी शर्मा ओलीले सिफारिस गरे होइन सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन?
त्यो चिठी नै तपाईँसँग छ, हेर्नुहोस्, त्यसमा चाहिँ संविधान सम्मत निकासका लागि सिफारिस गर्नुभएको छ, कुनै व्यक्तिको नाम छैन र उहाँले लेखेकै
तर राष्ट्रपतिले प्रश्न रूपमा भन्नुभएको छ तत्कालीन प्रधानमन्त्रीको सिफारिसमा मैले सुशीला कार्कीलाई प्रधानमन्त्री बना भनेर उहाँले त प्रमाण दिनुभएको छ, अदालतमा बयान दिनुभएको छ।
भन्नुभन्दा पनि लिखतै छ, लिखत छ, केपी शर्मा ओलीले दिएको लिखत छ, राष्ट्रपतिलाई गरेको सिफारिस छ, संविधान सम्मत निकासको लागि भनेर उहाँले शब्द लेख्नु भएको छ। केपी शर्मा ओली अत्यन्त तौलेर जोखेर बोल्ने र शब्द प्रयोग गर्ने नेता हुनुहुन्छ। तपाईँहरूले कतिको ख्याल गर्नुभएको छ? र कुनै पनि सार्वजनिक अभिव्यक्तिहरूमा चाहिँ मेरो टङ स्लिप भयो, यो मेरो गल्ती भयो, यो मैले नजानेर बोलेको हुँ भन्ने केपी ओलीको रेकर्ड छैन। केपी ओलीले सुविचारित ढङ्गले गर्नुहुन्छ र त्यो संविधान सम्मत निकास भन्ने शब्द उहाँले सुविचारित ढङ्गले लेख्नुभएको छ। त्यसले गर्दाखेरि पहिलो कुरा त यो सरकार संविधान सम्मत छैन, प्रतिनिधि सभाको विघटन संविधान सम्मत छैन। अर्को कुरा चाहिँ देशमा जुन एउटा राजनीतिक दलहरूलाई आतङ्कित बनाउने, राजनीतिक दलहरूलाई चाहिँ मानमर्दन गर्ने, राजनीतिक दलहरूलाई चाहिँ विस्थापित गर्ने खालको जुन कोसिस हुन खोजेको छ, यो कुरा पनि हामीलाई सम्भव छैन। अर्को कुरा शान्ति सुरक्षाको जुन अवस्था छ अहिले, एउटा सानो घटना भयो भने पनि सरकारले चाहिँ नियन्त्रण गर्न नसक्ने, बाराकै घटना अस्ति हेर्नुहोस् तपाईँले, विभिन्न ठाउँमा चाहिँ नेताहरू जाँदा चाहिँ शान्ति सुरक्षा दिनु नसक्ने अवस्था जुन छ, त्यो अवस्थाले पनि चुनाव होला जस्तो लाग्दैन। र अर्को चाहिँ नेताहरूलाई स्थानहत तोकेर नेताहरूमाथि चाहिँ अवैधानिक र पूर्वाग्रहपूर्ण आयोग लगाएर नेताहरूलाई ठिक ठाउँमा ल्याउँछु, पार्टीहरूलाई साइजमा ल्याउँछु भन्ने कल्पना यो चाहिँ सम्भव छैन।
होइन, नेताहरू सुध्रिनुपर्छ, नेताहरू सच्चिनुपर्छ, नेताहरूको कार्यशैली, जीवनशैली होइन, खानपान, बसाइ सराई होइन, लवाई खबाई आफ्नो छ नि बानी व्यवहार चाहिँ अब सुधार्नु पर्यो क्या।
त्यस कुरामा त दुई मतै छैन ऋषिजी।
जेनजीहरूको माग अनुसार काम गर्नु पर्यो, भावना अनुसार काम गर्नु पर्यो।
त्यो होइन यो पनि कस्तो भयो भन्दाखेरि यो होइन सबैतिर भएको छ सुधारको
तपाईँको पार्टीभित्र पनि त एउटा बहस त सुरु भएको छ नि त, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन चाहियो, डेलिभरी चाहियो,
ऋषि सुधारको कुरा, परिमार्जनको कुरा त यो सृष्टि रहेसम्म निरन्तर जारी रहन्छ नि। हामीले सुधारलाई, परिमार्जनलाई, हामीमा भएका विकृतिहरूको निर्मूलनलाई हामीले कहाँ अस्वीकार गरेका छ र? त त्यो कुनै महायज्ञ लगाए जस्तो, एक दिन आन्दोलन गरे जस्तो आजको आजै सफा हुने होइन। हामीले जसरी हामी मानिसको, हामी पुरुषहरूको जीवनमा दिनदिनै दारी आउँछ, जुङ्गा आउँछ, हामीले काट्नुपर्छ, हामी चाहिँ हरेक दिन जस्तो नुहाउनुपर्छ। आफ्नै शरीरको यो नङ पनि तपाईँले चाहिँ 10-15 दिनको काट्नु भएन भने बढेर कस्तो फोहोर हुन्छ। त्यसले गर्दा राजनीतिक दलहरूमा शुद्धिकरण हुने कुरा, सुदृढीकरण हुने कुरा, पार्टीहरूलाई चाहिँ निर्मूलीकरण विकृतिबाट गर्ने कुरा त यो त स्वाभाविक कुरा हुन्छ नि त। यसले त दलहरूलाई बल नै पुर्याउँछ नि ऋषिजी, यसमा आपत्ति जनाउनु पर्ने विषय केही छैन। तर आज फलान दिनबाट यो भयो, यो दल सुध्रियो अथवा फलान दिनबाट यति गरे सुध्रिन्छ भन्ने राजनीतिमा यस्तो चिज हुँदैन।
संसद पुनर्स्थापना हुन्छ, त्यो आधार छ।
हाम्रो पार्टीको माग छ, हामीले त्यो कुराको आधार पनि प्रस्तुत गरेका छौँ। सर्वोच्चमा रिट पनि परेको छ, सम्मानित सर्वोच्च अदालतमा त्यसको सुनवाई पनि भइरहेको छ। हाम्रो पार्टीका तर्फबाट पनि हामीले त्यो रिट हालेका छौँ र हामीलाई संविधान र कानुनी शासनप्रति विश्वास भएको हुनाले संसदको असामयिक निधन, असामयिक विघटनको कुनै व्यवस्था संविधानमा छैन। यसअघि जननिर्वाचित प्रधानमन्त्रीले जनमतको लागि संसद विघटनको सिफारिस गर्दा समेत दुईचोटि सर्वोच्च अदालतले व्याख्या गरेर त्यसलाई चाहिँ नि बदर गरेको छ। अहिले त झन् संसदबाट निर्वाचित प्रधानमन्त्री पनि हुनुहुन्थेन, उहाँको नियुक्ति पनि संवैधानिक छैन, अन्तरिम सरकार भन्ने व्यवस्था नै संविधानमा छैन। सरासर त्यस्तो असंवैधानिक प्रधानमन्त्रीले गरेको असंवैधानिक सिफारिसका आधारमा भएको असंवैधानिक विघटन चाहिँ बदर हुन्छ भन्ने हाम्रो पार्टीको धारणा।
सुशीला कार्कीको नेतृत्व सरकारले गराएको चुनावमा तपाईँको पार्टी भाग लिँदैन, स्पष्ट भन्नुहोस् है आज जनतालाई।
हेर्नुहोस्, हामीले यसलाई यसरी भन्दा पनि सुशीला कार्कीले निर्वाचन नै गराउन सक्नुहुन्न, पहिलो हाम्रो कुरा, किनभने उहाँमा त्यो क्षमता नै हामीले देखेनौँ।
जो निर्वाचन हुँदैन फागुन 21 गते,
निर्वाचन हुँदैन ऋषि, फागुन 21 गते निर्वाचन हुँदैन ऋषि, किनभने उहाँले चाहिँ प्रमुख नेताको चाहिँ मुखै हेर्न चाहन्न भन्ने जस्ता जुन अभिव्यक्ति दिइरहनु भएको छ र मुख्य दलहरूसँग अहिलेसम्म पनि उहाँहरूले चाहिँ संवाद गर्न सक्नुभयो।
केपी शर्मा ओली शेरबहादुर प्रचण्ड मुख नहेर्ने भन्नुभएको छ उहाँले, किन हेर्ने?
अब त्यस उहाँको मुख हामीले किन हेर्ने त्यसो भए?
भ्रष्टाचारीको मुख किन हेर्ने भन्ने उहाँको त कोट अनकोट छ, उहाँको भनाइ।
गलत कुरा हो त्यो त।
उहाँले पत्रकारहरूसँग भन्नुभएको छ, सम्पादकहरूसँग कुरा गर्दा
उहाँले शब्द प्रयोग गर्नुभएको छैन भ्रष्टाचारीको भनेर, त्यो तपाईँले थप्नु हो होइन।
भन्नुभएको छ।
तीनजना नेताको नाम लिएर मुख हेर्दिनँ भन्नुभएको छ, उहाँले मुख हेर्नु भन्नुहुन्न भने त राजनीतिक दलले पनि त उहाँको मुख हेर्दैन नि त।
तपाईँले मुख हेर्नुहुन्न प्रधानमन्त्रीको, देशको प्रधानमन्त्री
सायद अहिले अब टिभीमा त दिनदिनै देखाउनुहुन्छ, अब हेर्नु परेको, त्यो बाहेक त भेटेर त हेरेको छैन ऋषि।
नहेर्ने,
होइन, टिभीमा त देखाइरहनुहुन्छ दिनदिनै हेर्नु पऱ्यो, त्यो बाहेक भेटेर हेरेको छैन।
नभेट्ने प्रधानमन्त्रीलाई।
किन भेट्ने प्रधानमन्त्रीलाई?
अहिलेको सरकारले जनताको मन जित्न सकै सकेन,
खै के चाहिँ काम गरेर उहाँहरूले मन जित्नु? म त केही देख्दिनँ। नियमित काममा उहाँहरू त सरुवा बढुवा ठेक्का पट्टामा बढी अल्झिनु भएको देख्छु, राजनीतिक नियुक्तिहरूमा रमाइरहेको देख्छु, पूर्वाग्रहका कामहरूमा रमाइरहेको देख्छु। एक दुईजना व्यक्तिको चाहिँ एकल सो जस्तो लाग्छ। एउटा कुलमान घिसिङजी हुनुहुन्छ, उहाँ चाहिँ विद्युत प्राधिकरणको अस्तिसम्म कर्मचारी हुनुहुन्थ्यो, अहिले ठुलो चाहिँ नेता बनेर चाहिँ हिँडिरहनु भएको छ उहाँ। अरू त म कसैले केही गरे जस्तै देख्दिनँ उहाँ।
मन्त्रीहरू किन कमजोर भयो त?
छनौटै त्यस्तै भयो होला। उहाँहरू चाहिँ त्यो न त्यो पदको लागि उहाँलाई अपेक्षा थियो होला, न त्यो पदको लागि उहाँहरूको तयारी थियो होला, न त्यो पदको लागि उहाँहरूको पृष्ठभूमि छ, न उहाँहरूलाई कुनै राजनीतिक समर्थन छ, न टेक्ने ठाउँ छ, न समाउने ठाउँ छ भने चाहिँ कसरी काम हुन्छ र? होइन,
अब नयाँ दलहरू आइरहेछन्, नयाँ शक्तिहरूको उदय भइरहेछ जेनजी आन्दोलनपछि चुनावमा पुराना दलहरूलाई महाभारत छ,
हेर्नुहोस्, दलहरू हरेक चुनावमा दलहरूलाई चाहिँ चुनौती नै हुन्छ।
चुनाव जित्न,
कुनै पनि दल चुनौतीमुक्त हुँदैन ऋषि। आफैभित्र पनि चुनौती हुन्छ, बाहिर पनि चुनौती हुन्छ। नयाँ दलहरू आउँदाखेरि झन् पुराना दलहरूले बढी मेहनत गर्नुपर्ने एउटा अवस्था रहन्छ। म त लोकतन्त्रको यो मैदानमा सबैलाई स्वागत भन्न चाहन्छु। बनाउनुहोस् दलहरू, आउनुहोस्, बनाएर हेर्नुहोस् कति गाह्रो रहेछ दल चलाउन। देख्नु भएको थियो त, त्यही दलले चाहिँ रेशम चौधरीको परिवारै विखण्डन भयो होइन, सीके राउतको परिवारै विखण्डन भयो होइन, 5 वर्ष पनि चलाउन सक्नु भएन नि। रवि लामिछाने जेलमा हुनुहुन्छ होइन, उपेन्द्र यादवले त निकै एउटा आँधी तुफानको रूपमा मधेसको मसियाको रूपमा दल ल्याउनु भएको थियो त, उहाँको दल टिक्यो त। महन्त ठाकुर नेपाली काङ्ग्रेसको त्यस्तो शीर्ष नेताबाट गएर दल बनाउँछु भन्नुभएको थियो, उहाँको हालत के छ अहिले, कुन ठाउँमा हुनुहुन्छ? भनेपछि दल बनाउन यति सजिलो छैन ऋषिजी। यो जसरी चाहिँ चर्चा गरिन्छ, परिचर्चा गरिन्छ, अहिले त सामाजिक सञ्जाल छ, फेसबुक छ, युट्युबहरू आउँछ गर्छ, त्यो हेरेर चाहिँ हल्ला गरेर जस्तो दल बनाउन सजिलो छैन। आउनुहोस् न, आउनुहोस् यो मैदानमा, दल बनाउनुहोस्, पार्टी बनाउनुहोस्, महाधिवेशन गर्नुहोस्, अधिवेशन गर्नुहोस्, चुनाव जितेर आउनुहोस्, चुनौती सँगै जाउँ जनताको बिचमा।
चुनाव जितेर आउनुहोस्।
तपाईँहरूलाई जनताले पत्याएछन् भने हामीले स्वीकार्नुको विकल्प के छ र?
तर वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई ल्याउने कुलमान घिसिङको भनाइ छ।
राजनीतिमा फलानाको विकल्प फलानु भनेर आउने होइन, आफै नै एउटा चाहिँ शक्ति हुँ भनेर आउनुपर्छ। कसैले ल्याइदिएर आउने भन्दा त अर्कोले हटाइदिएर हट्न पनि त सक्छ नि। बोकेको कुकुरले मृग मार्दैन भन्छ नि ऋषि। अरूले उचालेको, अरूको एजेन्डामा उफ्रिएको दलले, नेताले यो नेपालमा सम्भव छैन।
तर मधेस प्रदेशमा तपाईँको पार्टीलाई धक्का लाग्यो नि यसपटक तपाईँको असंवैधानिक कदमले।
म असंवैधानिक त भनेन सर्वोच्च अदालतले। प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गरेको कुरालाई सर्वोच्च अदालतले संवैधानिक नै ठहर्यायो। तर फेरि पनि के हुन्छ भने सरकारको परीक्षण चाहिँ संसदमा हुन्छ। सर्वोच्च अदालतले संसदको सरकारको परीक्षण सर्वोच्च अदालतमा
भोलि विश्वासमा लिँदै हुनुहुन्छ मुख्यमन्त्री सरोज यादवले,
लिँदै हुनुहुन्छ।
प्रदेश प्रमुख गुमाउनु भयो, सभामुख गुमाउनु भयो, अब मुख्यमन्त्री गुमाउँदै हुनुहुन्छ।
त्यो त राजनीतिक प्रतिशोध हो, त्यो त राजनीतिक प्रतिशोध हो। मुख्यमन्त्रीले गरेको के अरे प्रदेश प्रमुखले गरेको कदम त गलत रहेनछ। प्रदेश प्रमुखले चाहिँ नियुक्ति गरेको कुरा गलत छ, नियुक्ति खारेज गर्छु भन्यो सर्वोच्च अदालतले। प्रदेश प्रमुखले नियुक्त गरेको कुरा ठिक छ, तर यसको चाहिँ परीक्षण हुनुपर्छ संसदमा। त्यो त के अरे प्रदेश प्रमुखले चाहिँ परीक्षण गराउने होइन नि, मुख्यमन्त्रीले गर्ने हो नि। भनेपछि त उहाँको कदम त संवैधानिक रहेछ नि ऋषिजी। यसै पनि एक महिनाभित्र त सरोज यादवले विश्वासको मत त लिनै पर्थ्यो नि, यति अदालत किन धाउनु पर्थ्यो? यो कुन ठुलो कुरो भयो? त्यसले गर्दा यो त एमालेलाई घेराबन्दीमा राख्ने, प्रचार गर्ने, यसमा बदनाम गर्ने एउटा कोसिस मात्रै हो। हामी यसमा संयमित बन्नुपर्छ।
अब काङ्ग्रेसमा तपाईँहरूको कुरा मिल्छ मधेस प्रदेशमा?
कुराकानीहरू चलिरहेको छ, अब हेरौँ न।
शेरबहादुर देउवा र केपी शर्मा ओलीको कुरा मिल्न सक्छ?
कुरा मिल्न सक्छ। हामी कुराकानी, हामी सहकार्यमा छौँ। हाम्रा कतिपय ठाउँमा अब हाम्रा तल संयुक्त सरकारहरू पनि छन्, प्रदेशहरूमा त एमाले र कङ्ग्रेसकै सरकार छ, कि कङ्ग्रेसको नेतृत्व छ कि एमालेको नेतृत्व छ। अब यसमा पनि हाम्रो नेताहरूको बिचमा कुराकानी भइरहेको छ, हेरौँ भोलिसम्म।
Thank you so much Vishnuji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद ऋषि, तपाईँलाई पनि महत्त्वपूर्ण यो समय दिनुभयो।
जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Better बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Wars Coffee House.
Jagashakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
KC Travel and Tours.